Welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ सृजना राई आइसकेको छु हजुरहरू समक्ष नयाँ दिन नयाँ भिडियोको साथमा। एकदम नयाँ दिन नयाँ जाँगर जोसको साथ चाहिँ म चाहिँ आज आइसकेको छु साथीहरू। अनि म चाहिँ घर अगाडिबाटै भिडियो स्टार्ट गरिसकेको छु। माइततिर थिएँ साथीहरू, म अघि भर्खरै आएको, खानाहरू खाएर यताउति गरेर भिडियो स्टार्ट गरिनँ क्या साथी उतातिर चाहिँ मैले। अनि यताउति यताउति त्यो भिडियो एडिटिङहरू गर्दै थिएँ। त्यो एडिटिङहरू नमिलेर नजानेर के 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 भएर अनि युट्युबमा हाल्नु नआएर त्यत्तिकै उता युट्युबमा अपलोड भइसकेको छैन। अनि यतातिर चाहिँ डिलिट गरेर किन अपलोड भएन, के भयो भनेर त्यस्तो त्यस्तो के। म त भिडियो बनाउनुको लागि सुरु सुरु अब एक महिना पनि भएको छैन क्या साथीहरू। युट्युब च्यानल खोल्नु त उहिले खोलेको, 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि नै होला खोलेको थिएँ, खोलेको हो। तर पनि अब युज गरेको थिइनँ। मलाई चाहिँ अब होइन त्यस्तो के हो के भन्नु, अब युट्युब के हो भन्ने कुराहरू पनि थाहा थिएन क्या साथीहरू। अनि मलाई चाहिँ अब यो यहाँनिर अहिले चाहिँ युट्युब अब मेरो कामहरू केही यताउति केही छैन नि त। नानीहरू पनि अलिकति ठुलो भयो, उनीहरू पनि स्कुल जान्छ। स्कुल गएको टाइममा चाहिँ म युट्युबमा भिडियोहरू अपलोड गर्छु भनेर। ओ छोरी उठ्यो। नानी नरु है, म यहीँ छु त। हजुर के भयो? हजुर बेबी के हो? कुकुरले टोक्ला है। छोरा चाहिँ यहाँबाट आउँदैछ है, मेरो छोरा। ल आउनु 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 आउनु। दादा दादा भन्दैछ बहिनी, जाऊ त फकाऊ। हेलो छोरा नमस्ते। ल ल बहिनीलाई त दिनु ल। अनि मेरो नानीहरू पनि लिएर आएको नि त यहाँ यतातिर साथी। अनि उयो मिटरमा चाहिँ आगो लागि भयो क्या साथी। अनि त्यस्तो भइसकिसकेपछि चाहिँ ऊ त्यहाँनिर अलिक लाइन अवरुद्ध भइरहेको छ, त्यही भएर आज राति पनि सुत्नलाई हम्मे हम्मे भयो। एकदम कठिनाइको साथ रात बित्यो, कति बेला उज्यालो हुन्छ भने जस्तो भएको थियो साथीहरू, त्यस्तो भयो। अनि हामी चाहिँ अघि फेरि खानाहरू त्यो बिहान पनि क्या साथीहरू, बिहान पनि लाइन गएकै थियो क्या, लाइन गइरहेको थियो। ए होस् हामी घर जाने, एक 10-15 मिनटको बाटो त हो, हामी घर गएर बस्ने भनेर भन्यौँ। तर आज चाहिँ मेरो बाबाको पनि बर्थडे छ क्या साथी, एकदम स्पेसल डे छ आज चाहिँ मेरो बाबाको। बाबाको बर्थडे त छ, तर पनि अब बर्थडे त्यस्तो मनाउनेहरू कुराहरू त ह्याप्पी बर्थडे भनेर मुखले चाहिँ भने होइन। अनि बिहान अघि बिहान अनि अब दिनभरि अब केकहरू चाहिँ नकाट्ने, अब हामी यसपालि नकाट्ने क्या साथीहरू, केकहरू नकाट्ने। अनि एकछिन चाहिँ जाउँ भन्ने भइरहेको छ। बहिनी हामी सल्लाह गरेको छौँ, बहिनी ज्वाइँहरू पनि उतै जानुभएको थियो हिजो बेलुका, अनि आउनुभएको छ, फेरि पनि जाने कुरा भइरहेको छ। तर त्योभन्दा अगाडि चाहिँ म मेरो घर तल, मेरो मूल घर जान्छु। मम्मीलाई मैले चाहिँ मेरो सासू मम्मीलाई चाहिँ हिजो म आउँछु मम्मी भनेको थिएँ, 2-3 दिन भयो म उतातिर गएको साथीहरू। अनि यस्तै यस्तै भइरहेको छ। अस्तिको भिडियो अपलोड गर्ने भिडियोहरू पनि बिग्रेर यताउति यताउति भइरहेको छ क्या मेरो चाहिँ। अब सिकाइ प्रक्रियामा छु साथीहरू, यतिको ठक्कर त खानै पर्छ मैले होइन। अनि मात्रै अब मलाई थाहा हुन्छ नि त, यस्तो यस्तो यसरी गर्दा ऊ हात गर हात गर यस्तो हुँदो रहेछ। अनि के पो भन्दै थिएँ, अनि कति कुरामा चाहिँ साथीहरू ठक्कर खाइँदो रहेछ क्या। अब नयाँ नयाँ कुराहरू चाहिँ गर्दै लाँदाखेरि चाहिँ यति धेरै गाह्रो हुन्छ क्या, यति धेरै गाह्रो हुन्छ। अब म चाहिँ नयाँ नयाँ छु नि त, अब सबै सबै कुराहरू पनि अब अरूलाई सिकाइ मागेर सम्भव पनि हुँदैन र सिकाइदिएर पनि सम्भव हुँदैन साथीहरू होइन। अब त्यही हो, अब गर्दै लाँदैछु। हजुरहरूले पनि प्रतिक्रिया दिँदै जाँदै हुनुहुन्छ, दिनुहोला। यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म पनि अझै राम्रो कोसिसका साथ भिडियोहरू अलिकति अब होइन एक्टिभ भएर कोसिस अब त्यसरी लाउने छु भन्दै म चाहिँ आज चाहिँ भिडियो यसरी नै स्टार्टिङ गर्दैछु साथीहरू। अनि म चाहिँ अहिले चाहिँ अब तलतिर जानु आँटेको, नानी सुतिरहेको थियो, नानी उठ्यो, अब हामी तलतिर जान्छौँ घरतिर। अनि घरतिर अब मम्मीहरूलाई सल्लाह गरेर यताउति खानासाना के के कसो गरेर पकाइदिएर हुन्छ कि अब होइन, मम्मी बुवाहरूको कुरा त मान्नुपर्ने हुन्छ साथीहरू। अब के गर यताउति भन्नुहुन्छ होला, अनि गर्छु। अनि खुसी बनाएर चाहिँ फेरि माइततिर पुग्छु म एकछिन, अनि फेरि बेलुकातिर चाहिँ म घरै आउँछु क्या। अब त्यस्तो भन्दैछु, खै अब के हुन्छ चाहिँ होइन। बस्नलाई खाँचो छैन, ठिकै छ, जन पनि छैन, गर्ने यताउति गर्ने, त्यही भएर अब चारो ल्याउनु जान्छु साथी, चारो म चाहिँ। अनि यता चारो ल्याउनु पर्ने हुन्छ, यहाँ छिमेकीको घरतिर चारो बटुल्नुपर्छ। सुँगुर पालेको छ, अब सुँगुरलाई पनि नदिई हुँदैन, के गर्नु, गाह्रो छ हौ हामीलाई त। हामीलाई गाह्रो नभएर फेरि कसलाई हुन्छ त होइन? हामीलाई गाह्रो भएन भने कसलाई हुन्छ त होइन साथीहरू? हुनु त पऱ्यो नि त। यहाँ छ क्या चारो ल्याउने ठाउँ चाहिँ मेरो। यस्तो तरिकाले चल्नुपर्छ गाइज। यहाँ छ क्या, यहाँ छ चारो। मलाई पर्खिरहेको छ यो चारोले। यस्तो गरेर लानुपर्ने हुन्छ, बाल्टी चाहिँ साटेर लानुपर्ने हुन्छ साथीहरू। हेर क्या, यस्तो हो, के गर्नु तरिका यस्तै यस्तै चल्दैछ है गाइज, यस्तै छ है हाम्रो मेरो तरिकाहरू चाहिँ। अब तल एकछिन पुग्नुपर्ने हुन्छ गाइज। ल यस्तै छ, यस्तै छ, यस्तै छ, ल है देखाउँदै लान्छ है, स्टे ट्युन गाइज। ल गाइज, हामी चाहिँ तलतिर झर्नु आँटेको। यी सबै कुराहरू लिएर छोराले चाबी थुन्नु हुँदैछ। मेरो छोरा पनि बढेर अब त सघाउने हुनु भएको छ है साथीहरू, गर्नु भयो। हजुर त्यही बस न, म ओ कुखुरालाई चारो दिनु जान्छु। कुखुरालाई चारो ल्याउनु पर्ने छ साथी, सानो सानो कुखुरा छ तल चल्लाहरू, अनि चारो चाहिँ यहीँबाट लानुपर्ने हुन्छ। बाई बाई एरिस्का। हाम्रो चारो चाहिँ यहीँबाट लानुपर्ने हुन्छ नि त, यहीँ छ। पछि अघि पछि अघि पछि। हजुर मेरो भ्लग हेर्नु न भाइ, त्यहाँ खुरुक्कै त्यहाँ सब्सक्राइब हानेर त्यहाँ दिदीको त्यहाँ छोडिदिनु बजाएर, बुझ्नुहुन्छ नि? हान्नुभएको छ? ल हान्नु नि फेरि। आयो कति राम्रो चाहिँ फुल फुलेको हेर्नु न गाइस, म देखाउँछु ल तपाईँहरूलाई। यहाँ ए कति राम्रो फुल हेर्नु न बे, कति राम्रो फुल फुलेछ हेर, कति राम्रो फुल फुलेछ।
गाइस यो त मेरै पारा हो। ए मामु हेर्नु होला। अब हिँड्ने, अब हामी खेती हिँड्ने,
ल
सुँगुरको चारो
आऊ आऊ छोरा,
अनि चलाउने स्कुटी ब्रुम ब्रुम गर्दै।
यता आऊ छोरा, त्यहाँ होइन हौ,
लो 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 होच पोच।
यता भिडियो छ हामीलाई।
यहाँ बुइनी, यहाँ बुइनीको साथी आरिस्का।
ल
म चढेको है मामु, थाम्नु है।
ओके, छोरा पनि भ्लगर पो भइसकेछ त हौ। अम्बो
आफ्नै आफ्नै पारा हो क्या।
ल तिमी अब छोरा गाइस, छोराले भ्लग बनाउँदै हिँडेको छ है। ल bye bye एरिस्का।
Bye bye Eriska, bye Eriska. कुदेको कलेजको बाटोदेखि जाँदैछौँ हामी। कलेज पनि हेर्नु होला साथीहरू, कस्तो राम्रो छ कलेज। यो भित्ता चाहिँ राम्रो छैन, नेपालको झन्डा।
ल अनि हामीलाई देखाऊ है गाइजहरू।
हामी चाहिँ गाइस
खोइ म त देखिएको छुइनँ नि त त्यसरी त।
देखेको छ, देखेको छ नि गाइस, हेलमेटमा त देखेको। हिलो पानी फेरि गाइस कस्तो राम्रो छ कलेजको बाटो।
यता यता
हामी चाहिँ कलेजमा आइपुग्यौँ।
कलेज कट्यो हौ।
कलेजदेखि कट्यो ला, बाटो बन्द हेर्छ नि त, ला जालीहरू लगाएर ला ला ला।
ला खत्तम भएछ गाइज, हामीलाई चाहिँ अवरुद्ध भयो भन न।
हेर्नु होला गाइस, तारहरू लगाएर छेकिरहेको छ।
हामीलाई बाटो छेकिरहेको रहेछ। हामी त जहिले यताबाट हिँड्थ्यौँ, अब चाहिँ नहिँड्नु भनेको होला साथीहरू। हामी चाहिँ अब हिँड्दैनौँ।
हाम्रो चाहिँ यहाँ यस्तो भयो है, कस्तो नराम्रो भयो। ऊ त फेरि घुमेर जानुपर्ने ल्या, ऊ यस्तै हुन्छ क्या गाइस, यस्तो हेर्नु होला गाइस कलेजको बाटो अर्को पट्टिको। अब
आफ्नै गाउँको जानकारी नहुँदाखेरि यस्तो दुःख पाइन्छ।
बुझ्ने गाइसहरू बाटो आइसक्यो, रोडको बाटो, रोडको बाटोदेखि जाँदैछौँ गाइस। बाटो ट्राफिक छ। गाइस जाँदैछौँ।
हेर्नु होला, चरा उडेको। हेर्नु होला, बाटो पनि हिल्लै छ सबैतिर। जाँदैछु। हाम्रो रोड चाहिँ आयो है। हेर्नु होला हाम्रो मूल घरको बाटो सबैतिर राम्रो छ। आयो हाम्रो मूल घर।
मकै।
मकै त यति हेर्छ, मकै मकै।
मकै भाँचेर ध्वस्त बनाउनु भएछ नि। ल साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ। मकैको दाइँ रहेछ हाम्रो घरमा चाहिँ। यहाँ मकैको दाइँ, एकदम मकैको दाइँ। हामी सबैको सबै भाँचिसक्नु भएछ त मम्मी। राम राम राम। यस्तो छ घरमा काम। ल साथीहरू, यहाँ घरमा आएर पनि मैले चाहिँ अलिअलि काम सघाउनु भ्याएँ। यस्तो घाममा बर्खा मासको बेलामा साथीहरू यति धेरै काम हुन्छ खेतीपातीतिर। खेतीबारीहरू छ नि त। अनि बिहान चाहिँ यहाँ मकै भाँच्नु भएछ, त्यही भएर चाहिँ यहाँ अलिअलि यसो मकै यहाँ यति उकायौँ। अब यहाँ बाँकी छ गाइज, अब बाँकी चाहिँ भोलि गर्ने सहमतिमा हामी चाहिँ अब उतातिर जान्छौँ। के कस्तो हुन्छ देखाउँदै लान्छु हजुरहरूलाई पनि। सक्कल चाहिँ उडेको छ है साथीहरू, सक्कल चाहिँ हत्तेरिका गर्मीले। ल साथीहरू, यहाँ चाहिँ आज शनिबार पो रहेछ, मलाई त थाहै थिएन। किन बन्द किन बन्द, सबैको दोकानहरूमा चाहिँ सटर छ क्या साथी। अनि के भएछ भनेर यस्तो सोचेको थिएँ, शनिबार पो रहेछ। अनि बहिनीहरू पनि खै कता छ कता छौ भनेको, उतातिर अर्को एउटा दोकान खुल्ला छ अरे, त्यतातिर छ अरे। त्यही भएर म पनि त्यतैतिर कुदेको है साथीहरू। अब आज शनिबार पो रहेछ, शनिबार क्या शनिबार। यता त साथीहरू म चाहिँ यहाँ बिच बजारमा आइसकेँ। अब यहाँ रोटी छ आन्टीहरूकोमा, रोटी लगेर जान्छु भनेर आएको थिएँ। आन्टी मलाई रोटी दिनु त, यहाँ रोटी छ क्या गाइज। ल अम्बो, ल रोटी चाहिँ अब यहाँ रोटी लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ रोटी लाउनु पर्ने हुन्छ। 3 4 खै कति, 2 3 4 5 6वटा। यहाँको रोटी चाहिँ मिठो हुन्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ यो अचार थोरै लगाइदिनु ल। अचार रोटी लगेर जाँदैछु साथीहरू म चाहिँ। ल ओह गर्मीले हो। साथीहरू म चाहिँ लुगा पसल आएँ, टी सर्ट किन्नु पऱ्यो क्या म चाहिँ टी सर्ट। साथीहरू उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ उहाँ। टक्कसँगले अब के लगाउँ त भन्ने भयो मलाई चाहिँ। ल साथीहरू म चाहिँ यो लाने परेँ बाबाको लागि। यहाँ बहिनीले के के किन्यो थाहा छैन मलाई चाहिँ, नदेखाउने।
नदेखाउने, हामी दिदी बहिनीको जम्का भेट भइसक्यो।
जम्का भेट बजार डुल्ला डुल्ला आज शनिबार रहेछ नि त फेरि, अनि बजार रहेछ हजुर, अनि बजार रहेछ गाइज। अनि सबै सटर थियो क्या।
बजार रहेछ अरे, बजार चाहिँ बन्द थियो शनिबार भएर भन्न।
ए बजार अरे शनिबार, शनिबार चाहिँ हो। ए के बोल्छु क्या म न। अनि आज शनिबार रहेछ, सबै बन्द, तर पनि बन्द भए पनि हामी चाहिँ यहीँ आउने हो। ठक्क आएको, ठ्याक्कै खुल्लै रहेछ धन्नले।
भने जस्तै पायो।
अनि हामीले भने जस्तै पाएर हामीले किनिसक्यौँ फाइनल्ली दिदी बहिनीले। मेरो खै ल गयौँ। ल हस् त, ल ल आइज बहिनी। खै गएको गाइज, गएको हामी चाहिँ अब गयो सुन्दा श्रेष्ठ गयो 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 गयो। ल साथीहरू यहाँ उहाँहरू चाहिँ जानुभयो, अब म पनि हिँडेको गाइज, चल्दै
चाहिँ के हेरेको? खै हाई गर, नमस्ते गर, सेवा गर नगर्ने।
हिँडेको आउँछु। हेलो हेलो, मलाई कस्तो देखिँदैछ नानी?
राम्रो देखिरहेको छ।
होइन होला,
हो, राम्रो देखिरहेको छ, राम्रो, ब्युटिफुल,
म ब्युटिफुल नै छु नि त, होइन त साथीहरू? म ब्युटिफुल।
सो एलिगेन्ट।
हामी हेरेको हेरे, हामी हेरेको, हामी चाहिँ जानु आँटेको गाइज हामी चाहिँ उतातिर हामी
So beautiful, so elegant, just looking like
बाबाको बर्थडे छ, हामी गिफ्ट पनि किनेर आइसक्यौँ। अनि चाहिँ हामी उतातिर जाँदैछौँ साथीहरू, हो कि होइन?
Oh.
बाई बाई गाइज भन न सानो, होइन? Bye bye होइन, ल बहिनीको भिडियो लियो।
खै बाई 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 बाई। खै आएर नमस्ते गर, नमस्ते, सेवा गर, हाई गर, बाई गर।
आउटफिट खै राम्रो चाहिँ देखिन सक्यो होइन? राम्रो राम्रो छोराछोरी। ओहो मेरो छोरीले त अहिले त चस्मा पो लाउनु भएछ त, हो? अँ केस चाहिँ नगरी हिँड्नु भएको हेर्नु न आमामा, गर्मीले छोराछोरीलाई यस्तो साह्रो बनाएको छ। सानो हजुर, अँ हजुर हजुर हजुर। साथीहरू हामी चाहिँ बाटो हेर्नु पऱ्यो भने छोराले खडाइसकिसक्नु भयो हाम्रो छोराले क्यामेरा बाटो बाटो बाटो। अँ के अरे सानो नाना घर आउने आएछ भनेको अब सक्नुहुन्छ। हजुर ए उता के खान्छु ल अब चाहिँ भ्लग छोराले बनाउनुहुन्छ ल। आएको गाइस देखाउ गाइस,
देखाए गाइज, हेर्नु होला मामाला घर।
हाम्रो मामालाई आइसक्यो गाइस। हामीहरू म चाहिँ किचनमा आएर किचनमा काम गर्नु थाल्छु। यो चाहिँ ससेज, यो चाहिँ ससेज कि ससेज हो त्यो पनि थाहा छैन। पाक्दैछ है हाम्रो चाहिँ टक्क लाएर गाइजहरू। हो साथीहरू यहाँ चाहिँ रेडी हुँदैछ। मेरो यो गेटअप चाहिँ मेरो किचनको गेटअप हो साथीहरू, किचनको गेटअप।
छोड त।
तँलाई स्वागत छ म्याम, मैले स्वागतै गरेको छैन, कहिले गरेकै छैन,
ल कतिचोटि स्वागत गरिसक्यो? 10 चोटि। त्यो होइन अघि गरेको चाहिँ के हो?
गरेँ कि गरेको साँच्चै गरेँ
त्यस्तो त छ, 3 चोटि भइसक्यो स्वागत गरेको।
स्वागत। जय तपाईँलाई स्वागत छ मेरो भ्लगमा। तपाईँलाई चाहिँ हो फर्स्टचोटि है, हाम्रो ज्वाइँलाई चाहिँ फर्स्टचोटि हो।
ओइ छोड न,
ल हामी चाहिँ यहाँनिर पुरा डेकोरेसन मिलाउँदैछौँ हाम्रो बाबाको बर्थडे।
एउटा बेलुन लिएर लगाइदिउँ ल।
बर्थडे बोय चाहिँ उहाँ हुनुहुन्छ, उहाँ पुरा ल बर्थडे बोय हाम्रो बाबा हो।
रूपमा यहाँ गरेर लिएर
अब हामी मेरो टक्कसँगले यहाँ खाना पाकिसकिसकेको छैन, मेरो चाहिँ मर्नु आँटिसकिसकेँ गाइज।
पाइन्छ के दाजु?
यहाँ चाहिँ पकाउँदा पकाउँदैछ, मर्नै आँट्यो अहिले गरमले। गरम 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 छ साथीहरू, हात पोलेर। बर्थडे सेलिब्रेसन हुनु आँटिरहेछ साथीहरू। आज मेरो भ्लगमा स्वागत छ तपाईँलाई साँच्ची।
स्वागत छ आज पनि मलाई फेरि तपाईँको भ्लगमा।
यहाँ आउनु त ल।
नमस्ते। डिलेट नगर्नु ल।
डिलेट नहोस्, हिजो अस्तिको दिन मैले त्यत्रो भ्लगमा तपाईँलाई स्वागत छ, यतिसम्म
छिटो ल्याउ न।
सानीलाई दुईचोटि स्वागत भयो।
क्यान्डल क्यान्डल
भयो होइन दिदीलाई। अब यतिसम्म
ए यहीँ रहेछ क्यान्डल, यहीँ रहेछ।
हाम्रो सिर्जना बहिनीलाई सबैले साथ सहयोग सपोर्ट गरिदिनुहोस् है।
कति राम्रो प्रशंसा गर्नुभएको थियो क्या।
तर मेरो अनुहार कस्तो नराम्रो हेर, म त मुख केही
राम्रै छ हौ।
ल अहिले नुहाएर आउनुभएको नि अहिले नेचुरल है, नेचुरल
आउनु बित्तिकै हिँडेको, तर नेचुरल ब्युटी भन्छ यसलाई चाहिँ।
यति राम्रो मान्छे नराम्रो कि नराम्रो भन्छन् लाग्यो।
के गराउनु यहाँ पोतोको छाप बसेर
ल है। राति त्यो पनि, ओए त्यो पनि राति, त्यो पनि राति।
खानेकुराहरू लु तेरो दिदी, खानेकुराहरू।
पोस्टर चाहिँ आउँदा आउँदा
ल ल साथीहरू, लु है लु
जुनेली तिमीले पार्यौ।
सुजन लाउ त। ओइ ईशा हैरान भयो अरे।
लु है यो बुनु हजुर। ल गाइस,
खोइ यहाँ ल्याउनु त, कस्तो रुएछ ल, खोइ कति रुएछ हेरौँ त।
रुएन होला
किन रुनु हौ?
खै,
किन त रुयो त अब के गर्ने?
यिनीहरू ठाउँमा पुगेको मान्छे होइन।
हो त अन्त नि।
हो त अन्त नि।
ल साथीहरू, हामी चाहिँ यहाँ बाबाको ह्याप्पिनेस ह्याप्पी डेमा हामी चाहिँ यहाँनिर सबैजना भएर छोरीहरू बुहारीहरू लगायत सम्पूर्ण सबैजना। खोइ हाम्रो उयो स्प्रे
नमार्न अहिले त बेला भएको छैन।
गाइस यहाँ चाहिँ रेडी हुँदैछ है, रेडी हुँदैछ, एकदम रेडी हुँदैछ। ल लु आम बेबी पनि आउँदा न।
ल भयो भयो, एकछिन एकछिन बाबा, यी बाबा ह्याप्पी बर्थडे भन्नु।
औ यसले गर्न कान्छी।
ल happy birthday to you, happy birthday dear Baba,
Happy birthday, happy birthday.
ल धन्यवाद।
खानेकुरामा लाग।
खानेकुरा लाग्छ।
खतम भयो।
खतम
ल ह्याप्पी बर्थडे क्यामेरा भन्नु ल।
Happy birthday.
Ready?
Happy birthday to you.
Happy birthday
Happy birthday dear Baba.
dear Baba, happy birthday
Happy birthday to you.
ताली।
ताली।
के हो यो अचार त?
जसले खुवाए पनि हुन्छ बुढाबुढी।
आशीर्वाद आशीर्वाद है, हुन्छ।
दाजुलाई जन्मदिनमा धेरै धेरै शुभकामना, धेरै
बिहानदेखि हाम्रो बाबा र मम्मीको यहाँ घच्चाघुच्चु पर्दैछ है।
मैले सामान हल्का ल।
ल होइन, म खुवाइदिन्छु बाबालाई।
होइन यहाँ
ए खुवाइदिनु भयो,
स्वागत।
बर्थडे बाबा।
Thank you भन्नु न। अरू केही इच्छा आकाङ्क्षा?
ज्वाइँलाई दिनु न अब। ज्वाइँलाई। हजुरलाई पनि
ह्याप्पी बर्थडेको शुभकामना।
आशीर्वाद आशीर्वाद है, हुन्छ, धन्यवाद।
दाजुलाई जन्मदिनमा धेरै धेरै शुभकामना, धेरै दीर्घायुको शुभकामना दाजु है।
हुन्छ, हवस् हवस्, धन्यवाद। तपाईँहरूको आशीर्वाद हुने सधैँ
आनी एकछिन पकाऊ बेबी, एकछिन पकाऊ, एकछिन एकछिन एकछिन, म दिन्छु नि मेरो छोरालाई ल।
खुवाइदिनु।
ए मासु खान्छु, लाज पो लाग्छ।
लाज खुवाइदिनु पर्छ त।
लाज किन बाबा, लाज किन बाबा?
यो केटाकेटीलाई चाहिँ दिनु त ट्याङ ट्याङ।
ल ल ल, गाह्रो छ।
जुन टेस्ट गराउन आयो भने
खोइ
बुहारी
लिम्बुनी हो झन्। मासुमा त जाँदैछ लिम्बुनी हेर त।
लिम्बुनी कान्छीको ढल्केर हो।
ह्याप्पी बर्थडे।
सर्ट ह्याप्पी बर्थडे बाबा।
साथीहरू, मैले के यो खानु नै पर्यो त, मैले अस्ति पनि खाएको थिएँ अलिकति, यो खाइदिएँ ल। अब
खाने ल
खाएको थिएन साँच्चै हो।
गाइज, हामी चाहिँ दह्रो खाँदैछौँ है, भगाभग भगाभग खाँदैछौँ है गाइजहरू।
अरू जग्गा हातको चाहिँ यति मिठो हुन्छ है, अस्ति माइजूबाट पनि यतिकै मिठो थियो।
अनि साथीहरू, हिजोको भ्लगमा चाहिँ हामी नन्द भाउजू भनौँ या साथी साथी हामी दिनैभरि थियौँ, एउटा भ्लग हिजो बनाएको थियौँ। आज पनि लास्टमा चाहिँ आइपुग्नु भएछ यहाँनिर।
हाल्नु भएन त्यो? हाल्नुभयो त्यो?
हालेँ मैले यो आएर यहाँनिर हेर्नु साथी।
कसरी बोलाएको भनेर नि भन्न, तँ पनि रियालिटी बोलौँ।
कहिले कहिले अहिले
कसलाई बोलाएको?
भाउजूलाई आउँछ भने आऊ, आउँदैन भने म तिमीहरूका यस्तो छ।
अहिले ए अँ, अनि म त फेरि त्यस्तै हो साथीहरू, ती आउने भए एकछिनको लागि आउनु, नत्र भने फेरि तपाईँहरूको फेरि भनेर मैले चाहिँ थर्काउने हिसाबले म बोलाउँछु भाउजू
ज्वाइँले खाने बाबु खाना
कसम डरले मकै पनि नथन्काइ आएको है म त, कुद्दै कुद्दै।
दिदीहरूले। यो तरिकाको हुन्छ। अब साथीभाइ एकदम मन जितेर हो नि त साथी, मन जितेर। अब मेरो चाहिँ फेरि क्यामेरा नै कस्तो, हामी कालो आउँदैछौँ होला क्या, नो प्रब्लम है साथी।
ठिक छ, कहाँलाई पनि नो प्रब्लम।
ल रातिको कार्यक्रम छ नि त यो, त्यही भएर चाहिँ नो प्रब्लम साथीभाइहरू।
ओके ओके।
हामीले यस्तै गऱ्यौँ हल्का, अब यसो मिलाएर यताउति हाल्छु साथीहरू गाइजहरू। अनि यता चाहिँ गाइजहरू के के गर्नुहुँदैछ उठौँ त भाउजू। सो साथीहरू, म चाहिँ यहाँ अब मेरो घर चाहिँ आइसकिसकेँ, हामी यहाँनिर आइसकिसक्यौँ साथीहरू। उतातिर अहिले यताउति गर्दै थियौँ, अहिले चाहिँ म मेरो घर आइसकेँ। अब हाम्रो चाहिँ घर धेरै टाढो छैन नि त साथी, मेरो माइत नजिकै हो। नजिक नजिक भन्दा पनि अब यहाँ बिचमा खोला, के भन्छ जङ्गलहरू त अवश्य नै छ, तर पनि त्यसलाई मैले पार गरिसकेर पनि आइसकेँ मेरो निवास, हाम्रो निवासमा। अनि साथी हतार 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 गर्दै आयौँ हामी चाहिँ, किनभने बर्खा मासको बेला अहिले पानी खासै धेरै परेको छैन यतातिर। अब चाहिँ पर्ने जमर्को गरिरहेको छ क्या, एक दुई दिन भइसकिसक्यो, एक दुई दिन भयो पानी हल्का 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 परिरहेको छ। आज चाहिँ यति धेरै पानी पर्न आँटेको छ साथीहरू, यति धेरै बिजुली चम्काएर त्यसको गडाङ गुडुङले गर्दाखेरि मलाई त्यस्तो भइसकिसक्यो क्या फिल। अब यति धेरै पानी ठुलो आउने भयो आज चाहिँ भने जस्तो भएको छ गाइजहरू। अनि हामी चाहिँ छिटो छिटो आफ्नै निवास घरमा आइसकिसक्यौँ है। अनि साथी म चाहिँ अब भिडियो स्टार्ट गरिसकेपछि त ए जिब्रो टोकिँदैछ त गाइज, कसले मलाई मासु खान दिन्छ। अनि भिडियो स्टार्ट गरिसकेपछि त अवश्य भिडियो एन्ड गर्नुपर्ने बाध्यता नै हुन्छ भन्दै आजको लागि आज चाहिँ यताउति यताउति अब बाबाको बर्थडे यताउति त्यस्तो सेलिब्रेसन त त्यस्तो ठुलो त होइन, किनभने म पनि नानीको आमा यताउति गर्नुपर्ने हुन्छ, नजिकै घर छ, त्यही पनि यस्तो गर्मीमा होइन। अब ए बाबाको यसो बाबालाई छोराछोरी छ, छोराछोरी हुँदा चाहिँ यस्तो हुन्छ है खुसी। अब सानो सानो कुराहरूमा खुसी हुनु त हो ठुलो कुरा साथीहरू होइन। अनि ठुलो ठुलो है अब होइन गरेर खुसी हुने होइन नि त मान्छे भनेको, जे छ जस्तो छ त्यसैमा रमाउनु चाहिँ खुसी हो क्या होइन। त्यही भएर चाहिँ हामी सानो अब यताउति गरिदियौँ बाबालाई सानो। अनि साथीहरू, अनि यो भिडियो चाहिँ म यताउति गरेर मिलाएर हाल्नेछु गाइस। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बाई बाई साथी।